डाक्टर रणशेर राई स्मृति ग्रन्थ विमोचन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, मेरा एकदम मञ्चमा आसीन आदरणीय काकाहरू हुनुहुन्छ, मेरो बुवाका एकदम मित्र साथीहरू हुनुहुन्छ, मदनराज बस्नेतज्यू, रत्नबहादुर श्रेष्ठज्यू, त्यस्तै गरेर भीमप्रसाद पोखरेलज्यू, यहाँ मेरो सिद्धिराज काका पनि हुनुहुन्छ, यहाँ अन्य मेरा गुरुवर्गहरू पनि हुनुहुन्छ। सबैलाई सम्मान गर्दै यहाँ आउनुभएका यस डाक्टर रणशेर राई स्मृति प्रतिष्ठान फाउन्डेसनका सम्पूर्ण परिवारजन, उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट, पूर्व नगर प्रमुखको तर्फबाट पनि उहाँप्रति सम्मान व्यक्त गर्दै आजको यो विमोचन कार्यक्रम सफलता साथ सम्पन्न भएकोमा म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु आयोजक टिमलाई। मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो सहपाठी हामीसँगै पढेको महेन्द्र राई आज यसको अध्यक्ष हुनुहुन्छ। मलाई बारम्बार यसमा लेख लेख्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर पनि सकिएन। म क्षमा याचना चाहन्छु। आगामी दिनमा फेरि पनि यस विषयमा लेख्ने प्रयास गर्नेछु र वचन पनि दिन चाहन्छु। किन त भन्दाखेरि विशेष कारणले, प्राविधिक कारणले मैले लेख्ने समय मिलेन, तर आगामी दिनमा यस प्रतिष्ठान डाक्टर रणशेर राई स्मृति प्रतिष्ठानले गर्ने कामहरूमा मेरो तर्फबाट पूर्ण सहयोग हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आज यो ग्रन्थ हेरिरहँदा, उहाँको जीवनी सुनिरहँदा, उहाँले गरेको कार्यलाई सम्झिरहँदा हामीलाई एउटा प्रेरणा दिने काम गरेको छ। मान्छे बन्नको लागि उहाँले एउटा सन्देश दिएको छ। यदि मान्छे बन्नु छ भने रूपले मात्र होइन, सकलले मात्र होइन, ज्ञानले, बुद्धिले, संस्कारले, विवेकले काम गर्नुपर्छ। जो यो ग्रन्थमा त्यो कुराको अनुभूति दिएको छ, हामीलाई त्यो सन्देश दिएको छ कि आफू भित्रको संस्कारहरू यदि उहाँले यो काम नगरिदिएको भए मलाई लाग्छ म यो स्टेजमा आएर भाषण पनि गर्न सक्दिनँ थिएँ। उहाँहरूले यो स्कुल नबनाइदिएको भए म स्कुल यहीँमा पढेको हो, एसएलसीसम्म यहीँबाट मैले पास गरेको छु र यहीँबाट पढेर अरू शिक्षा गरेर आज म नगर प्रमुखसम्म भएर यो ठाउँमा आएको थिएँ। यदि यो नगरिदिएको भए आज हामी यो ठाउँमा उभिनेछ। त्यसैले धेरै यस्ता गुण लगाएको छ। आज यो बजारको अघिको कुरा गरिसक्यो। त्यसैले गर्दाखेरि योबाट सिक्नुपर्ने, हामीले अब सिक्नुपर्ने अवस्था चाहिँ ल्याइदिएको छ। आज यी कुराहरूलाई आज हामीले के छ भन्दाखेरि व्यवस्था भइरहेको देखिरहेका छौँ। आज यसलाई सम्मान गर्नुपर्ने ठाउँमा उहाँहरूको कामलाई गरेको योगदानलाई अझै यो हाम्रो मात्रै काम होइन, यो समाजलाई गरेको काम हो। यो त्रियुगा नगरपालिका मात्रै होइन, त्यतिखेरको गाविस गाउँ पञ्चायतदेखि लिएर अहिलेसम्म के छ भन्दाखेरि यी सबै कामहरू उहाँहरूको प्रतिष्ठानको मात्र होइन, यो राज्यको सम्पत्ति हो, यो नगरको सम्पत्ति हो, यो के छ भन्दाखेरि यहाँको समाजको सम्पत्ति हो। त्यसलाई हामीले व्यवस्थापन गर्न जरुरी पर्छ। तर मौका पर्दा, समस्या पर्दाखेरि साथ चाहिँ उहाँको परिवारले पाइरहेको अवस्था चाहिँ छ भन्न सक्नुपर्छ। हामी मञ्चमा आएर भाषण गरिदिन्छौँ।
हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, हामी सम्मान दिन चाहन्छौँ। तर एक जमानामा उहाँले गरेको यस्तो बोक्से सदरमुकाम बसाएको छ, तर कुनै किसिमको उहाँको बस्ने बासो ग्यारेन्टी गर्दाखेरि राज्य मान्दैन, पुलिस मान्दैन, प्रशासन मान्दैन, यहाँका नेताहरू पनि विपक्षमा उभियो। मैले मात्रै यहाँको प्रशासकमाथि उठाउन खोज्यो जबरजस्ती घर। अहिले पनि कारागार पछाडि एउटा घर छ, राज्यले कहिले उठाउ भाग बनिरहेको छ। यहाँका प्रशासकले म वकिल भएको हैसियतले 163वटा मुद्दा हालेपछि उठाउन छोड्यो, नभए यहाँ टोटल बस्ती उठाउने तयारी गरिरहेको छ। आज त्यसप्रति हाम्रो समाज कस्तो छ भन्दाखेरि नेगेटिभ नकारात्मक भावनाले बोकिएको छ। राम्रो काम गर्ने मान्छेको परिवारलाई कसरी सम्मान दिनुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ भनेर कसैले के छ भन्दाखेरि सोच्नेवाला छैन। भाषण बढी गर्छन्, काम कोही पर्छ अप्ठ्यारो पऱ्यो भने सबै भाग्ने स्थिति मैले देखेको छु, भोगेको छु, अहिले पनि त्यस्तो गरिरहेको छु। मैले यहाँ सबै व्यक्तित्वहरूको शालिग निर्माण गरौँ, गर्न खोजौँ, उहाँहरूको सम्मान हुन्छ भन्दाखेरि यताबाट पास गर्दै भोलिपल्ट अर्को लगाएर डेलिगेसन ल्याउने काम यहाँका समाजले गर्ने गरेका छन्। यहाँ धेरै व्यक्तित्वहरू छन्। यो समाजलाई निर्माण गर्नको लागि उहाँहरूको एउटा पार्क बनाइदिउँ, उहाँहरूको नामबाट के छ भन्दाखेरि कामहरू गरिदिउँ। गर्दाखेरि यहाँ निर्णय गर्ने, तपाईँ हाम्रो अगाडि यहाँ बोल्दाखेरि काम गर्दाखेरि ठिक भनिदिने, तर यो ठाउँबाट निस्किएर गएपछि, बैठकबाट निस्किएर गएपछि भोलितर्फदेखि हुनु हुँदैन, त्यसको विरुद्धमा गर्नेको प्रवृत्ति छ। त्यसको लागि पनि अब हामी एक ठाउँमा हुन जरुरी छ। त्यसैले गर्दाखेरि उहाँको योगदान छ, उहाँले देखेको कुरा, आफूलाई लागेको कुरा, आफूले गर्न चाहेको कुरा हुन्छ भने अगाडि बढेको कुरा हामीले यस उहाँको व्यक्तित्वबाट सिक्नुपर्ने कुरा चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि आज धेरै यस्ता चिजहरू छन्, उहाँको यसमा लुकेका धेरै कुराहरू छन्। मैले त धेरै राम्ररीसँग प्रत्यक्ष भएन, तर बुवाले उहाँको बारेमा, डाक्टर रणशेर राईको बारेमा मेरो बुवाले मलाई भन्नुभएको छ। मैले जुनसुकै ठाउँमा जाँदाखेरि बुवासँग जाने गरेको र यी कुराहरू उहाँले यो किताबमा लेखेको कुराहरू धेरै कुराहरू मलाई सुनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज साँच्चै डाक्टर राईप्रति यदि हामी सबैले जिम्मेवार बन्नुपर्छ र उहाँलाई उहाँको परिवारप्रति उहाँलाई मात्रै सम्झेर मात्रै पुग्दैन। आज यो उहाँले गरेको योगदान चाहिँ ठिक छ, तर उहाँको घर परिवारलाई अहिले पनि हामी सम्झिन सकिरहेका छैनौँ। उहाँकोलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सम्झिन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अझै हामीले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। र मलाई लाग्छ अब यो डाक्टर रणशेर प्रतिष्ठान राई यो फाउन्डेसन छ, यसले अब एउटा काम थालनी गरेको छ। उहाँले गरेका योगदानहरूलाई अब अझै प्रभावकारी बनाउन लागि हरेक कामहरू अगाडि बढाउनको लागि मेरो तर्फबाट पूर्ण सहयोग रहनेछ। म नगर प्रमुख हुँदाखेरि महेन्द्रजीले आउनुभयो, त्यतिखेर नै गर्न खोजेको थियो, तर हामीले बजेट छुट्याउँछौँ, तर त्यसलाई कार्यान्वयन गर्ने बेलामा धेरै समस्याहरू हुन्छ। हामीले कार्यक्रम गरिदिने, त्यतिखेरै कोरोना आएको कारणले गर्दाखेरि त्यतिखेर हामीले त्यो काम गर्न सकेनौँ। तर कोरोना पछि लगत्तै हामीले एउटा बजेट हामीले नीति तथा कार्यक्रममै राखेको थियौँ। नीति तथा कार्यक्रममा उदयपुर जिल्लाका, त्यसै पनि त्रियुगा नगरपालिकाका, त्यसै पनि पञ्चायत गाईघाटदेखि बनाउनेदेखि लिएर सदरमुकाम सार्नेदेखि लिएर अहिलेसम्म कसको योगदान छ, त्यसको सबैको के छ भने शालिग राख्ने, त्यसमा विशेष गरेर लालशेर दाईको पनि राखौँ भनेर उहाँहरूको परिवारबाट पनि आयो। त्यो सँगसँगै अन्य हामीले चक्रबहादुर बस्नेतदेखि लगाएर जितुदासदेखि लिएर धेरैको यस्ता छलफल चलायौँ र हामीले काम अगाडि बढ्दाखेरि गर्दा गर्दै पनि सकिएन। मैले अघि पनि भने हाम्रो समाजको प्रवृत्ति बोल्ने एकतिर गर्ने अर्कोतिर, यहाँ एउटा निर्णय गर्ने अर्कोतिर के छ भन्दाखेरि भोलि गएर त्यसलाई नगर्ने प्रवृत्ति छ, त्यसको अन्त्य हुन जरुरी छ। अझै पनि हाम्रो समय छ। अब यहाँ जनप्रतिनिधिहरू, स्थानीय सरकार छ, हामी सबै राजनीतिक दलहरूले यस्ता कुराहरूलाई चिर्न जरुरी छ, चिर्न पनि पर्छ। त्यसैले यो अहिले यो प्रतिष्ठानले एउटा बाटो तय गरिदिएको छ, हामीले एउटा शालिग निर्माण गर्न सकौँ, यसले एउटा काम, नयाँ काम दिएको छ। उहाँले धेरै भन्नुभयो, अब त्यसको लागि झुलुङ्गे पुल, मेरो लागि त रिङ रोड पनि हो, त्यताबाट हामीले रिङ रोडको परिकल्पना गरेर हामीले ठ्याक्कै के छ भन्दाखेरि यो पर्ता हुँदै, यो भुसुने असारी हुँदै, त्यो डाक्टर गणेश खोरिया हुँदै यहाँ गएर यो बरुवा खोलाको पुलमा निकालेर रिङ रोडको डिपिआर रेडी छ, तर त्यसको लागि पनि झुलुङ्गे पुल उहाँ लाग्नुभयो, हामी पनि गयौँ, शम्भु कार्की थियो, त्यसैले गर्दाखेरि आज उहाँले पनि धेरै सहयोग गरेर झुलुङ्गे पुल पनि बन्दैछ। अर्को पनि हामीले बस पार्कबाट एउटा बाटोको परिकल्पना गरेको थियौँ, किनकि राति अझ हेर्नुहोस् त्रिशुलीमा नारायणघाटमा साँझको बेलामा सबै नदी किनारमा हिँड्छ। हाम्रो गाईघाटको मानिसहरू पनि यो बरुवा बस पार्कदेखि त्यतातिर एउटा कोरिडोर निर्माण गरिदियो भने सबै इभिनिङ वाक गर्छ र साँझ रमाइलो हुन्छ र त्यहाँको स्वास्थ्यसँग पनि जोडिन्छ भने त्यो पनि बजेट पारेका थियौँ। त्यतिखेर पनि ठेकदारहरूको हामीले परेको ठेकदारहरूले टेन्डर नहालेको कारणले गर्दाखेरि त्यो बजेट पनि फ्रिज भएको अवस्था चाहिँ रह्यो। त्यस कारणले गर्दाखेरि आज यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै अन्तमा कति मात्रै भन्छु भन्दाखेरि आज हामी पनि कति दिन गएर होला, उहाँले एउटा फाउन्डेसन भएर अघि बढेको छ। मेरो बुवा पनि रामधनी चौधरी, मेरो छोरा डाक्टर मनोज चौधरी, ऊ पनि स्वर्गवास भइसकेको छ। दुवैको नाममा यो फाउन्डेसनसँग मिलेर मैले पनि एउटा अब प्राविधिक बरुवा कलेज गरेको छु भने योदेखि बाहेकका नयाँ काम आज शिक्षामा को छुट्टै छँदैछ, आज अरू अन्य अन्य कामहरू छुट्टै छ। आज युवाहरू जहिले पनि विदेश पलायन हुने, उहाँको पिता आज डाक्टर रणशेर राई फेरि बोलाउँदाखेरि पनि ब्रिटिस युरोप नजाने, आजकल जन्मिने बित्तिकै छोराछोरीहरू युरोपको सपना देख्नेछ भने त्यसलाई रोक्नको लागि, रोजगारी स्थापना गर्नको लागि के गर्न सकिन्छ, त्यसमा पनि म हाम्रो पिताको नामबाट पनि, मेरो छोराको नामबाट पनि केही फन्डहरू व्यवस्थापन गरेको छु। त्यसको सँगै मिलेर रोजगारीहरूको युवाहरूको हकमा यदि नयाँ काम गर्यो भने एउटा राम्रो सन्देश जान्छ। मिलेर काम गर्नको लागि अनुरोध गर्दै फेरि पनि मलाई यहाँ विशेष अतिथिको रूपमा बोलाएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।